हेलो गाइज, गुड मर्निङ, शुभ बिहानी। Welcome to my back new vlog. मेरो नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। यतिखेर चाहिँ बिहानको 7 बजिरहेको छ। म हजुरहरूलाई देखाउने छु आजको एकदमै खतरा खतरा ठाउँहरू। हजुरहरूले सबैभन्दा पहिला मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि नजिकैमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला। हजुरहरूलाई म आज एकदम खतरा ठाउँ देखाउने छु गाइज। हजुरहरूले चाहिँ देखाउने छु माथि गइसकेपछि के के हुन्छ, कस्तो कस्तो ठाउँ छ है। म यतिखेर उकालोमा हिँड्दैछु, तल त्यहाँदेखि चाहिँ म हिँड्दै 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 म लगभग लगभग यो डाँडामा आइपुगेछु। अब यहाँदेखि चाहिँ उता माथि है देखिराख्नु भयो नि त्यो रुख त्यो डाँडो, त्यहाँ जानेछु। त्यहाँदेखि अनि सिधै जान्छु अगाडि है। अनि हजुरहरूलाई म यो ठाउँ चाहिँ हिजोआज एकदमै सुक्खा सुक्खा देखिरहेछ। अबको केही दिनपछि एकदमै यहाँ हराभरा हुन्छ, बोट बिरुवाहरू पलाउँछ। हिजोआज एकदमै सुक्खा छ डाँडोमा। म चाहिँ हिँड्दैछु गाइज, उता त्यहाँ पुग्ने हो, त्यहाँदेखि अनि सिधा अगाडि जान्छु अनि हजुरहरूलाई देखाउने छु यहाँको सम्पूर्ण दृश्यहरू। भिडियोलाई चाहिँ लाइक एन्ड कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। यो मेरो भ्लग च्यानल हो, ट्राभलिङ्स भ्लग। नयाँ नयाँ ठाउँको भिडियोहरू, भ्लग्सहरू अपलोड गर्नेछु, सब्सक्राइब गरेर जोडिराख्नु होला। म चाहिँ अहिले त्यो उकालोमा हिँडेर यता माथि डाँडोमा आइपुगेको छु। अनि यहाँ डाँडोमा चाहिँ मान्छेहरू उतातिर वाकिङ गर्नेहरू हुनुहुन्छ, रनिङ गर्दै हुनुहुन्छ। म उकालोमा पुरा थाक लागेर अब यता सिधै जान्छु अगाडि। अनि हजुरहरूलाई चाहिँ कहाँ कहाँ जान्छु, के के गर्छु त्यो सम्पूर्ण देखाउने छु है। अनि यतातिर एउटा बोर्ड पनि छ एउटा यसमा। ल यता हेर्नुहोस् है, यताको सुन्दर दृश्यहरू। यहाँनिर कुकुर छ। अबको यो चाहिँ नर्सरीको ऊ हो। यो चाहिँ यो पहाडमा बोट बिरुवाहरू रोप्नको लागि राखेको छ सार्वजनिक। यो पहाडहरू, यो बुट्टाहरूमा, यो ठाउँमा बुट्टाहरू रोप्नु पर्यो भने यो नर्सरीबाट लिएर यहाँ रोप्ने गर्छन्। ल गाइस, यो ठाउँ भनेको देख्नु भएको छ नि, Mumbai to Bangalore highway road हो यो। यहाँदेखि बेङ्गलोरको लगभग 850 किलोमिटर छ। 850 किलोमिटर चलेपछि बेङ्गलोर पुगिन्छ यो रोडबाट। नेसनल हाइवे रोड हो यो। यो चाहिँ एकदम अहिले बिहानको टाइम भएर अलिकति अब घामले गर्दाखेरि राम्रो देखेन। साँझो टाइममा यो ठाउँमा आउनुपर्छ भने एकदमै सुन्दर देखिन्छ। अहिले चाहिँ बिहानको टाइम हो। साँझतिर चाहिँ यो रोडमा गाडीहरू लगभग क्रस गर्न सकिन्न, पुरा जाम हुन्छ। 200को स्पिडमा गाडी हिँड्छ यो ठाउँमा चाहिँ है।